त्यो हजुरआमा कति दुब्लो रहेछ।
खोप्पा छ नि।
अनि बारा।
अब झन् पिरले के?
पिरले अब झन् के नि हो, बारा टेन्सन।
त्यही त भनेको हेर, बुढी मान्छे नै।
होइन, तपाईँले बजाइदिनु मिनट म सुरु हुन्छु, तपाईँले बजाइदिनु। तपाईँलाई थाहा छ होइन। सबैजना जति पनि मलामीजनहरू सबैजना एकचोटि यहाँ उभिएर विनम्र अनुरोध गर्छु। 1 मिनट मौन धारण कार्यक्रम रहेको छ। सबैजना अलिक ओह्राइदिनुहोस् त, फेरि धेरैजना छौँ, अलिक पर नसुनिएला। हजुर, यहाँ हामी एकदमै दुःखद घडीमा छौँ र शोकमा छौँ सबैजना। यस्तै बेलामा हामी सङ्खुवासभा सम्पूर्ण मलामीजन कहिले पशुपतिमा, कहिले स्वयम्भूमा, कहिले कहाँ यस्तै बेलामा भेट हुन्छौँ र मर्दा पर्दा सबैको साथ सहयोग चाहिन्छ भन्ने कुरा पनि म यस्तै कुराहरूबाट सबैजनालाई अवगत गराउँदै आज मृतक जुन हाम्रो सङ्खुवासभा भोटखोला 4 नम्बर लिङ्गाम स्वर्गीय चन्द्रबहादुर गुरुङ, स्वर्गीय आमा थुप्री माया गुरुङका अन्तरे छोरा स्वर्गीय निपु ध्वज गुरुङ, उहाँको जन्ममिति 2020 1 महिना 5 गते सङ्खुवासभामा हुनुभएको थियो र उहाँले आफ्नो जीवनकालमा गर्नुभएका केही कुराहरू तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। हटिया गाविस वार्ड नम्बर 7 का पूर्व निर्वाचित अध्यक्ष पनि रहनुभएका र श्री कृष्ण माविका पूर्व अध्यक्ष समाजसेवी रहनुभएका निपु ध्वज गुरुङको उपचारको क्रममा ह्याम्स हस्पिटल, काठमाडौँ ह्याम्स हस्पिटलमा 2082 1 महिना 10 गते निधन भएको खबरले हामी सम्पूर्ण सङ्खुवासभाली तथा इष्टमित्र मलामीजनहरू सबैजना एकदमै दुःखद अन्तिम श्रद्धाञ्जलीको लागि आज भेला भएका छौँ र उहाँको पारिवारिक डिटेल यस प्रकार रहेको छ। र जेठा दाजुभाइ जेठा बिर्खबहादुर गुरुङ, माइला स्वर्गीय सिंहबहादुर गुरुङ, साइला लीलाबहादुर गुरुङ, काइला मेहरमान गुरुङ र कान्छा टङ्कप्रसाद गुरुङ र त्यसै गरी चेली दिदी हुनुहुन्छ सुना गुरुङ, उहाँको सबैजना सहपरिवार तथा मृतक का छोरा रमेश गुरुङ, भूपाल गुरुङ हाल जापानमा हुनुहुन्छ, सुसन गुरुङ र बुहारी रमेश गुरुङ बुहारी, माया गुरुङ र नातिनी त्यसै गरी रियासा गुरुङ र छोरीहरू गीता गुरुङ, अमृता गुरुङ, उषा गुरुङ सम्पूर्ण सहपरिवारमा एकदमै दुःखदको समयमा दुःखद घडीमा चाहिँ सबैजनालाई भगवान् बुद्धले चाहिँ आत्मा बलियो बनाउने तपाईँहरूको भगवान् बुद्धबाट प्राप्त होस् र बुवा निपु ध्वज गुरुङको स्वर्गमा बास होस् भन्दै हार्दिक श्रद्धाञ्जली दिँदै उहाँको स्वर्गमा बास होस् भन्दै म 1 मिनट मौन धारण कार्यक्रमको लागि सबैजनाले शिरमा लगाएको टोपी र जुत्ता, टोपी पनि खोलिदिनु होला, लुगाहरू बेरेको छ भने लुगा पनि खोलिदिनु होला, शिर खुला राख्ने खुट्टा खुला राख्ने भन्छ। र तपाईँहरूले टोपी खोलिसक्नु भयो, जुत्ता पनि लुज गरिदिनु होला र 1 मिनट मौन धारणको लागि सबैजना उभिदिनु प्लिज। र समय हेरी दिनको लागि प्रवीण गुरुङज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद।
फोटो भिडियो पनि निभेको बत्तीको तेल लिएर आउनु त एउटा। तेल चाहियो, तेल। निभेको बत्तीको तेल लिएर आउनु त।